आज चाहिँ ड्राइभर चेन्ज हुनुहुन्छ हाम्रो कान्छो मामा होइन, अहिले चाहिँ आज चाहिँ हाम्रो माइलो मामा हुनुहुन्छ यहाँ चाहिँ। ल गाइज, के अरे इन्डियामा चाहिँ यति बेलातिर निस्केपछि यस्तै हो गाइज, हेर्नु जाम जाम हुन्छ, ट्राफिक जाम यस्तरी हुन्छ कि। ल गाइज, फाइनल्ली हामी चाहिँ आइसकेका छौँ फिनिक्स मलमा। अनि अहिले चाहिँ यतातिर पार्किङको लागि जाँदैछौँ। एउटा कुरा तपाईँहरूलाई थाहा छ कि छैन, पुनाको सबैभन्दा ठुलो मल भनेर चाहिँ फिनिक्स मललाई चिनिन्छ है गाइज। पुनाकै सबैभन्दा ठुलो मल फिनिक्स मलमा हामी छौँ। यो यसरी म्यापहरू छ, अब यो हेरेर जाने हो, हामीलाई चाहिँ थाहा छैन। ल गाइज, फिल्म चाहिँ सुरु भइसकेको रहेछ। अनि हाम्रो फिल्म भएको चाहिँ 6 नम्बरमा रहेछ होइन। ए ल जाम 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 जाम। ल सुरुमा चाहिँ यसरी सिट बेल्ट लाउनुपर्छ ट्याक्क लाएर। यता राजुले भिडियो गरिदिन्छ, तर अब उसले सिकाउनु पर्छ। उसले भिडियो गर्नु लाग्यो भने त मैले फेरि किट जोडिदिन पनि सक्छु, त्यो भएर म सिक्दैछु है। अहिले चाहिँ 12:30 भइसक्यो गाइज। यस बेलासम्म हामी गाडी चलाउन सिक्दैछौँ। हेर्नुहोस् त, 12:30, रातिको 12:30 बजे। उसलाई चाहिँ मस्त निन्द्रा लाएर यो यस्तो छ अवस्था।
मलाई तोड्नुहोस्, बनाउनुहोस्।
सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु गाइज। फेरि पनि तपाईँहरूलाई मेरो अर्को भ्लगमा स्वागत छ। अनि आजको भ्लगको सुरुवात चाहिँ गाडीबाट भइरहेको छ, अँधेरो भइसकेको छ, यी देख्न सक्नुहुन्छ। अनि आज चाहिँ हामी फेरि के प्लान भएको छ भन्दाखेरि आज फेरि मुभी हेर्न जाने प्लान भएको छ। अनि अस्ति मुभी हेर्न जाँदाखेरि जुन फिल्मको लागि हामीले हेरेको थियौँ ट्रेलर, अनि त्यो चाहिँ हेर्न पुरा भएको थिएन नि, हो त्यही फिल्म हेर्न जान लाग्यो। अनि साउथ इन्डियन मुभी हो। अनि इम्पुर के अरे नाम, इम्पुरा नाम गरेको एउटा साउथ इन्डियन मुभी छ। अनि त्यो चाहिँ आजै रिलिज भएको, अनि आज चाहिँ 27 गते। अनि त्यसको लागि चाहिँ हामी मुभी हेर्न जाँदैछौँ। अनि म यतापट्टि छु आज भने अलिकति फरक छ गाइज, म चाहिँ यहाँ छु। अनि यहाँ चाहिँ हाम्रो आज चाहिँ हाम्रो यहाँ नयाँ आज चाहिँ ड्राइभर चेन्ज हुनुहुन्छ हाम्रो कान्छो मामा होइन, अहिले चाहिँ आज चाहिँ हाम्रो माइलो मामा हुनुहुन्छ यहाँ चाहिँ। अनि पछाडि चाहिँ आज 3जना भइसकेका छन्। अनि सधैँको जस्तो बसु, अनि त्यस पछाडि प्रतिमा त छँदैछ। अनि यतापट्टि चाहिँ हाम्रो कान्छो मामा, खै हेलो, घुमायो क्या हो? ए आज पछाडि बसेको घुमायो क्या मामालाई त, कान्छो मामालाई?
सधैँ बोर भयो होला भनेर त्यही भएर म आएँ।
ल आज चाहिँ हामीसँग माइलो मामा पनि जोडिसक्नु भएको छ होइन। अनि पछाडि 3जना, अनि मामा, अनि त्यस पछाडि म। आज चाहिँ हामी 5जना भएर मुभी हेर्न जाँदैछौँ गाइज। अनि जे होस् मुभीको चाहिँ ट्रेलर हेरिसकेको हामीले अस्ति नै। अनि त्यति बेलै मन परेर झ्याम्मै गएर ल यही फिल्म हेर्ने भनेर गएको त लास्टमा त त्यो फिल्म त रिलिज हुने आज रहेछ 27 गते, हामी 22 गते त्यो फिल्म हेर्ने भन्दै गइरहेको के मिस्टेक भएर। अनि ठिक छ, आज चाहिँ हामी त्यो फिल्म हेर्न जाँदैछौँ। अस्ति जुन पुरा हुन सकेन त्यो चाहिँ आज हामी पुरा गर्दैछौँ त्यो फिल्म हेरेर। अनि जो ट्रेलरमा चाहिँ एकदमै धेरै रमाइलो लागिरहेको थियो, हेरौँ त्यो फिल्म चाहिँ कस्तो हुन्छ। अनि सुरुमा चाहिँ हामी अब जान्छौँ, अनि फिल्म हेर्छौँ। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ मैले के अरे हाम्रो बसुले, प्रतिमाले अनि मैले तिनैजनाले चाहिँ आज गाडी कारकै कार यही गाडी चाहिँ यसो अलिकति चलाउन सिक्छौँ भनेर चाहिँ हामीले निर्णय गरेका छौँ। अनि ल त्यही हो। अनि आज फिल्म हेर्न चाहिँ हामी अस्ति गएको ठाउँमा होइन, फरक ठाउँमा जाँदैछौँ, अर्को मल, पुनाको फिनिक्स मल भनेर चाहिँ अब धेरैले चिन्नुहुन्छ। अनि पुनामा बस्नेहरूले चाहिँ चिन्नुहुन्छ या फेरि बाहिरकोले पनि कोही कोहीले चिन्न सक्नुहुन्छ। अनि फिनिक्स मलमा चाहिँ हामी फिल्म हेर्न जाँदैछौँ। अनि पहिला हामी फिल्म हेर्छौँ, अनि फर्केर अनि त्यस पछाडि हामी एकछिन चाहिँ कार चलाउन सिक्न चाहिँ हामी जानेवालामा छौँ। अनि मैले, बसुले अनि प्रतिमाले तिनैजनाले चलाउनेवालामा छौँ। म तपाईँहरूलाई देखाउँछु तिनैजनाको कला। मैले त उडाइदिन्छु होला, यिनीहरूले चाहिँ राम्रै चलाउँछन्। अनि ल त्यही हो, अहिले चाहिँ हामी जाँदैछौँ। बाँकी कुरा अब गर्दै गरौँला। अनि म यसरी फेरि धेरै बोलेर मोबाइल गाडी चलिरहेको बेलामा धेरै नै मोबाइलमा यसरी बिजी भयो भने चाहिँ अलिकति घुमाइहाल्छ कि मलाई चाहिँ। त्यो भएर चाहिँ मैले अलिक धेरै गाडीमा हिँड्दै गर्दाखेरि चाहिँ धेरै भिडियो बनाउँदिनँ। अनि तर अहिले त यत्रो लामो बनाइदिएँ, मान्नुपर्छ मलाई चाहिँ। बाँकी अब चाहिँ म यसो अगाडि हेर्दै जाँदै गर्छु। अनि त्यस पछाडि बिच बाटोमा केही भयो भने चाहिँ म तपाईँहरूलाई देखाउँदै जानेछु। अनि ढिलै भए पनि आजको भिडियोको सुरुवात गरिदिइसकेको छु। Enjoy the video guys. ल गाइज, के अरे इन्डियामा चाहिँ यति बेलातिर निस्केपछि यस्तै हो गाइज, हेर्नु जाम जाम हुन्छ, ट्राफिक जाम यस्तरी हुन्छ कि। अनि हामी यहाँनिर 10-15 मिनट भइसक्यो रुकेको, यस्तो हुन्छ। ल त्यही हो, ट्राफिक जाममा रुक्दै जाँदैछौँ। अनि हाम्रो चाहिँ सो चाहिँ 7:45 हो, अनि यहाँ चाहिँ 7:23 गइसकेको छ। अनि टाइममा त पुगिन्छ, तर यस्तै ट्राफिक हो भने के थाहा पनि होइन, त्यस्तो हुन्छ कि।
ल त्यही हो, जाँदै नै छौँ। अनि यहाँ चाहिँ धेरै नै बेर रुक्नु पऱ्यो, अलिकति खुल्न भ्याएन फेरि रोकियौँ। ल यस्तो हुन्छ। पपुलेसनै धेरै छ गाइज इन्डियामा, अनि गाडी लिएर हिँड्ने साध्यै छैन।
यहाँ त पपुलेसन धेरै हुन्छ, मुम्बईतिर के भन्छ,
अन्त इन्डियाको भनेको, इन्डियाको पुनामा नि अहिले पुनाको पनि धेरै नै हो भन्ने, तर मुम्बई जति त होइन, त्यही पनि
पुनाको भन न, मुम्बई दिल्लीमा राम्रो हुन्छ।
हो हुन त। ल ठिक छ, जाँदै नै छौँ। फेरि जाममा पऱ्यो,
लेखेकोले।
अब एक मिनट जति फेरि रोकिनुपर्छ। ल यसरी रोकिँदै जाँदैछौँ कि बाँकी अब पुग्ने बेलातिर भेटौँला।
मलाई तोड्नुहोस्, बनाउनुहोस्, तपाईँको इच्छा अनुसारको। मलाई खार्नुहोस्, छिवल्नुहोस्, बन्न चाहन्छु तपाईँ जस्तो।
ल गाइस फाइनल्ली हामी चाहिँ आइसकेका छौँ फिनिक्स मलमा। अनि अहिले चाहिँ यतातिर पार्किङको लागि जाँदैछौँ। अब के अरे त्यहाँ अगाडि जानु पऱ्यो, यसो पे गर्नु पऱ्यो, त्यहाँ पार्क गर्नु पऱ्यो, अनि त्यस पछाडि हामी फटाफट लाग्नुपर्ने हुन्छ। ओ 7:45 को सो भनेको त 7:43 भयो। अब हामीसँग मात्र 2 मिनट बाँकी छ, झ्यामझुम पार्क गर्नु पऱ्यो अनि दौडिहाल्न पर्ने छ है। ल गाइस हामी चाहिँ आइसक्यौँ तल, अनि पार्क चाहिँ यतातिर गर्दैछ गाडी। अनि अब चाहिँ ढिलो नगरिकन लाग्नुपर्ने हुन्छ। अनि 7:45 को टिकट हो के अरे फिल्मको, अहिले चाहिँ 7:50 भइसक्यो। अनि 5 मिनट त केही नै हुन्थेन, तर अब माथि पुग्दा चाहिँ फेरि अझै 5 मिनट गइहाल्छ। ल त्यो भएर अब हामी पहिला फटाफट जान्छौँ, अनि बरु अहिले फिल्म हेरेर सकाइसकेपछि चाहिँ बल्ल अरू कुरा देखाउँला। अहिले भने दौडिन्छौँ है हामी, ढिलो भयो भने। ल let's go. अगाडि राजु मामा गइसक्यो, पछाडि चाहिँ अरू छ नै गाइजहरू। ल गाइज हामी चाहिँ एन्ट्री भइसकेका छौँ अनि जाँदैनछौँ। फिनिक्स मलको सिन चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ, रमाइलो छ। अनि एउटा कुरा तपाईँहरूलाई थाहा छ कि छैन, पुनाको सबैभन्दा ठुलो मल भनेर चाहिँ फिनिक्स मललाई चिनिन्छ है गाइज। पुनाकै सबैभन्दा ठुलो मल फिनिक्स मलमा हामी छौँ। यो यसरी म्यापहरू छ, अब यो हेरेर जाने हो, हामीलाई चाहिँ थाहा छैन। अब सबभन्दा माथिल्लो तल हो अरे के अरे, अब त्यही सिँढी खोज्ने, लिफ्ट खोज्ने अनि दौडिने हो। अहिले चाहिँ अलिकति के अरे हाम्रो फिल्मको टाइमिङ चाहिँ सकियो, अगाडि गयो। अहिले चाहिँ हामी अलि हतारमा छौँ, त्यो भएर धेरै डिटेलिङ देखाउन चाहिँ नभ्याउँला, तर पहिला हामी फिल्म हेर्छौँ अनि त्यस पछाडि देखाउँछौँ नि। फर्स्ट फ्लोरमा के के छ, ए फर्स्ट फ्लोरमा के के छ, सेकेन्ड फ्लोरमा के के छ, थर्ड फ्लोरमा तलतिर सब देखाएको हुन्छ कि यहाँ चाहिँ। ल ल ल हाम्रो के अरे ग्याङहरू अगाडि हुनुहुन्छ, राजु मामा, बसु, प्रतिमा अनि हाम्रो माइलो मामा, अनि लास्टमा चाहिँ म। ल जाँदैछौँ, पहिला अब छिटछिटो गरेर जानु पऱ्यो। अनि अहिले फेरि एक त फिल्मै अलिकति बुझेला जस्तो छैन, त्यही माथि अहिले ढिलो भयो भने त झनै बुझिन्न नि त, त्यो भएर हामी चाहिँ फटाफट जाँदैछौँ। अहिले पस्ने बेलातिर देखाउँछु है त म तपाईँहरूलाई। ल गाइज हामी चाहिँ आइसक्यौँ सिनेमाभित्र, छिरिसक्यौँ। यहाँ चाहिँ माहौल यस्तो छ टक्क लाएर। अनि अब चाहिँ जाने कता? लास्टै ठुलो छ गाइज वास्तवमा भन्नुपर्दा यो मल चाहिँ। अनि एकदमै म्याप हेरेर यता उता हेरेर मात्रै उक्लिन पर्छ कि त्यस्तो दुःख हुन्छ। ल गाइज फिल्म चाहिँ सुरु भइसकेको रहेछ। अनि हाम्रो फिल्म भएको चाहिँ 6 नम्बरमा रहेछ होइन। ए ल जाम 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 सुरु भइसक्यो गाइज। हो ल सुरु भइसक्यो रहेछ। अब चाहिँ हामी आइसक्यौँ। बाँकी अब हामी फिल्म इन्जोय गर्छौँ अनि त्यस पछाडि कुरा गरौँला है त। अब सिट खोजेर बस्छौँ अनि बसेर कुरा गर्छौँ। ल गाइज हामी चाहिँ आइसक्यौँ, आएर बस्दैछौँ। अब चाहिँ सुरु हुन लागिसकेको छ। अनि हाम्रो गाइजहरू यतातिर सबैजना बस्नुभयो। ल अब चाहिँ हामी फिल्म इन्जोय गर्छौँ है त। ल गाइज अहिले चाहिँ ठ्याक्कै 9:30 भयो। अनि अहिले चाहिँ इन्टरभल भइरहेको छ, ए यस्तो छ। अनि इन्टरभलमा पनि टुवाले हेर्दै बसिरहेछ। अनि बाहिर जान पनि मन छैन, इन्ट्रेस्टिङ रमाइलो भइरहेछ फिल्म हेर्न चाहिँ। अनि भिडियोमा अब फिल्म त देखाउन धेरै मिल्दैन नि त। अनि हामी चाहिँ एकदम मजाले फिल्म इन्जोय गरिरहेको छौँ। अनि त्यही हो, फिल्म राम्रो होला ल, मलाई पिसाब फेर्न पनि आएन गाइज। ल त्यही हो, अहिले चाहिँ इन्टरभल भइरहेको छ अनि हामी बसि नै रहेको छौँ। बाँकी अब आधा पार्ट चाहिँ हामीले हेरिसक्यौँ, अब आधा बाँकी छ। अनि त्यति हेरेर त्यहाँबाट हामी घरतिर लाग्छौँ है त। घरतिर होइन, ड्राइभिङ कार सिक्न जाने भनेको हेरौँ के हुन्छ। अब फिल्म हेरेर भ्याउँदैसम्म रात पर्छ कि जस्तो पनि भएको छ, तर जे हुन्छ राम्रोको लागि हुन्छ। फिल्म हेर्दैछौँ, इन्जोय गर्दैछौँ। Thank you. ल भ्याइयो गाइस, भ्याइयो, फिल्म चाहिँ भ्याइयो। अब लाग्दिनु ज्यान ताने मजा भयो। ल फिल्म चाहिँ सक्यो, अब चाहिँ हामी निस्किन लाग्यो। बाँकी बाहिर गएर कुरा गरौँ है, यहाँ डिस्टर्ब भयो। ल गाइस मुभी चाहिँ सक्यो अनि हामी चाहिँ बाहिर निस्किसक्यौँ। अहिले चाहिँ फर्किँदैछौँ। मुभी हेरेर सकाएर फर्किने मान्छेहरू चाहिँ जम्मा यति छौँ। अनि ल अब चाहिँ सक्यो के अरे, अहिले कति बजेको नि, अनि कस्तो लाग्यो त नि फिल्म? राम्रो थियो, अलि वार टाइपको पनि रहेछ अनि हल्का स्टोरी पनि राम्रै रहेछ। के अरे मजै भएको थियो हेर्न चाहिँ। ल त्यही हो, फिल्म चाहिँ हेरेर सकाइयो के। अब चाहिँ फर्किँदैछौँ। अब कता कता गइन्छ, के के गरिन्छ त्यो एक्ज्याक्टली चाहिँ अझै पनि थाहा छैन। हामी निस्किँदै जान्छौँ, केही गर्दै जान्छौँ अनि के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु। फर्किँदैछौँ। ऊ अस्ति हामीले हेरेको फिल्म यता देख्न सक्नुहुन्छ, पिन्टु कि पप्पी। अस्ति हेरेको फिल्म। अनि आज चाहिँ के अरे इम्पुरान भन्ने फिल्म हेऱ्यो। इम्पुरान भनेर म्युजिक चाहिँ खतरा थियो, आवाज चाहिँ खतरा थियो। इम्पुरान आएछ, यस्तो यस्तो समथिङ थियो। ल जे होस् मजा नै भयो। फिल्म हेरेपछि त दुई तिन घन्टा गएको पनि थाहै पाइन्न, यस्तो छ गाइस। ल त्यही हो, अब चाहिँ हामी फर्किँदैछौँ। Let's go. आओ पोस्टरहरू राम्रो रहेछ, दामी रहेछ। ल फर्किँदैछौँ। ओहो यहाँनिर चाहिँ राम्रो रहेछ फोटो खिच्नलाई। ओहो उतापट्टिको रेस्टुरेन्ट भइसक्यो। ल अब चाहिँ हामी फर्किँदैछौँ। अहिले के के हुन्छ म देखाउँदै जाँदैछु है। ल गाइस हामी चाहिँ आइसक्यौँ तल पार्किङमा। यी यतातिर हाम्रो गाडी त एक्लै भएछ, अहिले कति धेरै थियो गाडीहरू यतातिर, अहिले एक्लै भएछ। ल हामी चाहिँ पार्किङमा आइसक्यौँ। अब चाहिँ हामी फटाफट बस्छौँ अनि त्यस पछाडि निस्किन्छौँ। अनि अहिले कता केही गइयो भने चाहिँ म देखाउनेछु। 11 बजिसक्यो, अब कतै गइहाल्यो भने म देखाउँछु, नत्र चाहिँ घरै पुगेर भेटौँला है त। ल अब चाहिँ हामी निस्किन लाग्यो। Let's go. Alright guys, हामी चाहिँ घर आएर, घरभन्दा अलिकति बाहिर आएर अनि हाम्रो माइलो मामा चाहिँ घर जानुभयो। अनि अहिले चाहिँ 11:30 पनि भइसकेको छ। अनि अलिकति छिटो भएको भए चाहिँ यसो अलि मजाले नै कार चलाएर यसो आज चाहिँ कार चलाउँछु भनेर चाहिँ सोचेको थिएँ। तर पनि अलिकति 11:30 त भयो, तर पनि हामी यसो एकछिन भए पनि तिनैजनाले बसुले, प्रतिमाले, मैले तिनैजनाले थोरै थोरै भए पनि एकछिन कार सिक्ने चलाउने भनेर चाहिँ हामी आएको छौँ यहीँनिर मगरपट्टा भन्ने ठाउँमा। अनि यहाँभित्र चाहिँ अलिकति खाली खाली अलि राम्रो रोड छ कि, अनि त्यो भएर चाहिँ यता आएको छौँ। अब चाहिँ हामी तिनैजनाले थोरै थोरै पाले पालो थोरै थोरै के भन्छ अरे कार चलाउन सिक्नेवालामा छौँ। यिनीहरू दुइटाले त सिकेको हो गाइज, अब मैले त अलिक खासै सिकेको छैन, त्यही पनि यसो कोसिस गर्न लाग्यो। बाँकी अब हामी आइसकेका छौँ। अब यहाँबाट चाहिँ हाम्रो परीक्षा सुरु हुनेवालामा छ। अनि पहिला को जाने हो, ल गइहालौँ त। गाइज सुरुमै मेरै पालो आए जस्तो छ, यहाँबाट तर्न मिल्दैन। ल अब भने लाइफमा अस्ति के अरे अस्ति एक दिन पनि मैले चलाएको गाइज, अनि त्यति बेला चाहिँ मैले भ्लग गरेको थिएन होइन। अनि आज चाहिँ भ्लग गर्दै चलाउनेवालामा छु। ल लाइफमा फर्स्ट टाइम होइन, यो चाहिँ मेरो लाइफमा सेकेन्ड टाइम हो। अस्ति चलाएको अलिअलि, अनि अहिले अलिअलि के भन्छ अरे खुरुर हिँड्न त सक्छु कि जस्तो भयो कि, अब हेरौँ के हुन्छ। ल let's go है त। ल अब के के गर्नुपर्छ ट्याक्क, अब भिडियो खिच्न चाहिँ अरूलाई दिन्छु, म चाहिँ अलिअलि यता चलाउनमा फोकस गर्छु है त। गाइज सिट बेल्ट लाउनुपर्छ भनेर पनि बिर्सिएछ। ल सुरुमा चाहिँ यसरी सिट बेल्ट लाउनुपर्छ ट्याक्क लाएर। यता राजुले भिडियो गरिदिन्थ्यो, तर अब उसले सिकाउनु पर्छ, उसले भिडियो गर्न लाग्यो भने त मैले फेरि एकतिर ल जोतिदिनु पनि सक्छु, त्यो भएर ल सिक्दैछु है। अगाडिपट्टि सुरुमा एक्सिलेटर, त्यस पछाडि ब्रेक, त्यस पछाडि क्लच। अब गाडी चाहिँ ह्यान्ड ब्रेकमा छ। सुरुमा चाहिँ के गर्नु पर्यो अरे, दुइटै चप्प दबाएर राख्नु पर्यो होइन।
के हो करा के हो,
ह्यान्ड ब्रेकिङ गर्ने।
यो च्याप्प दबाएर राख्ने, त्यस पछाडि ह्यान्ड ब्रेक झारेँ अनि गियर एकमा हाल्ने, त्यस पछाडि हल्का रूपमा छोडिदिने होइन।
फर्स्ट
ल let's go है त।
ब्रेक हल्का छोड, हल्का छोड।
ब्रेक ल ठिक छ। एकबाट त ए स्टेरिङ पो सिधा गर्नु बिर्सेँ। यत्तिकै सरर जाने हो कि हल्का रेस दिने है त? भाइ रेस दिइसक्यो। ए भाइ तिनमा गयो क्या?
त्यो लाइट बाल्दा हुन्छ होला है।
दुईमा त स्पिडै हिँड्दो रहेछ कि, कुनै नसमात्दा पनि, एक्सिलेटर नदिँदा पनि। ल गाइस, के अरे कार चाहिँ पहिलो दोस्रोचोटि चलाएको छु मैले चाहिँ, तर अब यतिकोसम्म खुरुर त हिँडालेको छु। अब अलि खाली रोडमा मात्रै हो, भिडभाड रोडमा फेरि आत्तिन्छ है। अहिले त त्यति केही गर्नै परेको छैन भने जस्तो छ नि त, त्यो भएर पनि हो। कुनाबाट हिँडाउनु पऱ्यो। कता यता तलतिर
उम्,
प्रतिमाले ए भने क्या
मैले होइन।
अब भ्लगमा त के भन्ने हो र के बोल्ने हो र, अब मेरो कला देखिरहनु भयो होला होइन। सुरु त हिँडालिदिएछु अनि अहिले चाहिँ दुई गियरमा चलाइरहेको छु।
उम्,
आनन्द एक्सिलेटरहरू चाहिँ त्यति उ गरेको छैन, अहिले चाहिँ यसो स्टेरिङ मात्रै बसालेर अनि अलिअलि ब्रेकिङ अनि त्यही मात्रै हल्का सिक्दैछु होइन। अब स्पिड ब्रेकर छ, त्यसमा चाहिँ ठ्याक्कै यसरी ब्रेक लाउने, ठ्याक्कै कटाउने, त्यस्तै मात्रै भइरहेको छ अहिलेलाई चाहिँ। अनि पछि पछि अरू चाहिँ पछि पछि सिकाउँला, अहिलेलाई यति नै ठ्याक्क सिक्दैछु। यो बाटो चाहिँ अलिकति के भन्छ अरे गोलो गोलो छ कि, यो बाटो कहिले भ्याइन्न, गोलो घुमे घुमे खाले हो यो बाटो चाहिँ। फास्ट गऱ्यो
गोलो।
त्यहीँबाट जाने।
लेफ्ट साइडमा
ल गाइस फाइनल्ली मैले चाहिँ 4-5 राउन्ड नै लगाएँ, मजाले नै चलाएँ मैले चाहिँ। अनि अब जानेको त्यति नै हो गाइस, अब अहिले चाहिँ त्यति साह्रो जान्ने चाहिँ छैन, भर्खर सिकेको। मैले चाहिँ लाइफमै सेकेन्ड टाइम भनौँ न, फर्स्ट टाइम अस्ति चलाएको थिएँ तर भिडियोमा चाहिँ ल्याएको थिएन।
ब्रेक क्लच दबाएर
अनि आज चाहिँ भिडियोमा चाहिँ पहिलोचोटि भनौँ। अनि अहिले त्यही हो, स्टेरिङ हातमा बसाल्न अनि त्यस पछाडि त्यही एक्सिलेटर, क्लच अनि ब्रेक, त्यो तिनवटा खुट्टाहरू चाहिँ ट्याक्क ट्याक्क
आत्तिँदाखेरि
एक्सिलेटर नदिनु।
बसाल्न चाहिँ सिक्दैछु।
दिँदै नदिनु।
अनि अब चाहिँ मैले सिकेर सकिसकेँ, अब चाहिँ प्रतिमाको पालो छ, प्रतिमाले चलाउन सिक्न लाग्दैछ।
फेरि नेटमा झुक्किएर पनि कहिले पनि नगर्नु त।
यतातिर देख्न सक्नुहुन्छ होइन।
झ्याप्प के आइपुग्छ भने ब्रेक दबाउनु।
अनि प्रतिमाले पनि ड्राइभिङ स्कुलमा गएर यसो सिकेको त्यसले पनि, अनि त्यसले पनि अलिअलि त जानेको छ।
ल हल्का हल्का
अनि उसले पनि अझै हात बसाल्न लाग्दैछ। यतातिर राजु मामाले सिकाउँदै भने उसले चाहिँ चलाउन लाग्दैछ।
ब्रेक छोड्दै हल्का क्लोज क्लोज, हल्का हात छोड्दै जा।
ल कन्ट्रोल है कन्ट्रोल,
स्पिड होइन, एकदम कम।
ल ल ल चला है चला है, यसले पनि हिँडाल्यो है गाइस, हिँडाल्यो।
एन एन
ल बिस्तारै आराम छ।
मैले त मेरो देखेको छैन।
ल त्यही हो, प्रतिमाले पनि ठिकै चलाउँछ, राम्रै चलाउँछ।
मेरो।
Nice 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 nice. अनि यता मेरी हजुर चाहिँ बिचरा अहिले चाहिँ 12:30 भइसक्यो गाइस। यस बेलासम्म हामी गाडी चलाउन सिक्दैछौँ। हेर्नुहोस् त 12:30, रातिको 12:30 बजे। उसलाई चाहिँ मस्त निन्द्रा लाएर यस्तो छ अवस्था। ल त्यही हो, अब चाहिँ प्रतिमाले अलिअलि चलाउँछ अनि त्यस पछाडि हामी घर जान्छौँ है त। ल गाइस प्रतिमाले पनि चलाएर सकायो। कस्तो भयो?
एकदम मजा मजा भयो,
यता हेरेर भन्,
मजा भयो क्या।
यता हेरेर भन् न। ल गाइस त्यही हो, प्रतिमाले पनि एकछिनसम्म चलाउन सिक्यो, मैले पनि सिकेँ। अनि नसिकेको भनेको बसु हो, बिचरा बसु चाहिँ थाकेछ कि के हो, मस्त सुतिरहेको छ। अनि अब चाहिँ हामी घरतिर फर्किँदैछौँ। अनि अब घर फर्केर पनि अब घर गएर भिडियो एन्ड गर्न पनि डिस्टर्ब हुन्छ, किन भन्दा 1 बज्न लागिसक्यो। कति भयो? 9 ए 39 भएछ, ए 12:40 भइसक्यो। अनि अब चाहिँ हामी घर फर्किँदैछौँ। अनि अब आजको यो भ्लगलाई चाहिँ म अब यतैतिर एन्ड गर्न चाहन्छु। आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.
मलाई तोड्नुहोस्, बनाउनुहोस्, तपाईँको इच्छा अनुसारको।